नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल मिसन टाइम र मिसन टाइममा तपाईँलाई विभिन्न जानकारी दिने क्रममा अहिले एउटा जानकारी दिन गइरहेको छु। हेटौँडा उपमहानगरपालिका स्थित चौघडा 6 का प्रहरी प्रमुख असै डम्बरबहादुर केसीमाथि केही व्यक्तिहरूले आक्रमण गरेका छन् र प्रहरी कार्यालय चौघडाका चेकपोस्टका प्रहरी प्रमुखको रूपमा कार्यरत रहेका डम्बरबहादुर केसीमाथि आक्रमण भएको र गौरीटारमा रहेको आइसोलेसन नजिकै उनीमाथि आक्रमण हुँदा केसी घाइते भएका थिए र घाइते भएपछि उनलाई उपचारका लागि हेटौँडा अस्पताल ल्याइएको हो। केही व्यक्तिहरूले धारुले हतियार प्रयोग गरेर आक्रमण गरेको प्रहरी प्रवक्ता सूचना अधिकारी मकवानपुरका डिएसपी इन्द्रबहादुर राणाले जानकारी दिएका थिए र उनले जानकारी दिएअनुसार 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको खुल्न आएको छ र उपचारका लागि हेटौँडा अस्पताल ल्याइए पनि गम्भीर घाइते भएको हो कि भन्ने कुराले भरतपुर लगिएको भन्ने कुरो जानकारी आएको छ। सोही क्रममा विस्तृत जानकारीको लागि म यति बेला जिल्ला प्रहरी कार्यालय मकवानपुरका डिएसपी इन्द्रबहादुर राणाजीसँग जोडिने प्रयासमा छु।
यो घटनास्थल चाहिँ कहाँ भन्दाखेरिमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6।
हजुर।
वडा नम्बर 6 प्रणामी चोक हो।
हजुर हजुर।
होइन, गौरीटार। यो खास के रहेछ भन्दा यो भक्ते राउत भन्ने भाइले उसको बुवालाई पनि साह्रै दुःख दिँदैछ।
हजुर। हजुर।
अनि बुवाले चाहिँ यो त्यहाँको वडा सदस्य, महिला वडा सदस्य कल्पना विश्वकर्मालाई गएर मेरो छोराले साह्रै दुःख दियो, मलाई साह्रै उ गर्यो, हात पनि गर्छ, ल ल सहयोग गर्नु पर्यो भनेर रहेछ।
हजुर।
वडा सदस्य नजिकको भएको कारणले।
हजुर।
यो के अरे त्यसरी भएपछि हिजो त्यसरी ऊ कल्पना विश्वकर्मा कहाँ उसको बुवा गयो, खुकुरी हान्ने केटो हो।
हजुर हजुर।
अनि गइसकेपछि वडा अध्यक्षलाई नि डाक्यो उनीहरूले, अनि उनीहरू वडा सदस्य, उहाँको श्रीमान अनि असै साहबहरू आएर उसलाई हेऱ्यो, भेट्यो।
हजुर।
भेट्दाखेरिमा उल्टो उनीहरू उसको के अरे कल्पना विश्वकर्माको श्रीमानलाई पनि कुटेको थियो हिजो नै उसले।
हजुर।
अनि हिजो चाहिँ यसले चाहिँ एकदम आफै के अरे कुटाइ खाएको जस्तो गरेर लमतन्न परेर मरे जस्तो गरेर एक्टिङ गरेछ क्या।
हजुर हजुर।
अनि असै साहबले गाली गरेर होइन, तपाईँले यसरी पिट्ने यस्तो भर्खर केटोलाई भनेर गाली गरेर थामथुम बनाएर मिलाएर फर्किनु भयो हिजो।
हजुर। हजुर।
अनि आज चाहिँ यसले बिहानैदेखि प्रहरी डाक्ने पख म ठिक पार्छु तँलाई म भन्दै थियो रे, मार्छु भन्दै थियो रे।
हजुर।
अनि नभन्दै बेलुका पुगेछ क्या।
हजुर हजुर।
फेरि।
हजुर।
अनि पुगे वडा सदस्य घरमा।
हजुर।
अनि पुगेपछि, अनि पुगिसकेपछि त्यस पछाडि उसले हतरपत्त फेरि डाक्यो।
हजुर।
पुलिसलाई डाक्यो, वडा अध्यक्षलाई डाक्यो, उनीहरू आएपछि यो भाग्यो।
हजुर।
भागेपछि असै साहबले फेरि फर्केर आउनुभयो।
यो आक्रमणकारी भाग्यो।
हजुर।
आक्रमण गर्ने भाग्यो?
होइन, अलिअलि सामान्य आक्रमण गर्न गएको थियो, तर थाहा पाएपछि यताउता सबैलाई डाकेपछि ऊ भाग्यो क्या फेरि।
हजुर हजुर।
आक्रमण गर्न पाएन।
हजुर हजुर। प्रहरी छ भनेपछि भाग्यो।
अनि त्यस पछाडि पछि उनीहरूले अब राति फेरि आउला, अब काट्छु मार्छु भनेर राति आउला भनेर कहाँ छ के छ भनेर खोजे।
हजुर। हजुर।
खोज्दाखेरिमा अहिले यो छ नि यो गौरीटार यो प्रणामी चोकमा।
हजुर।
त्यहाँ बसेको छ भन्ने थाहा पाएपछि फेरि असै साहबलाई डाक्यो, वडालाई पनि डाक्यो।
हजुर।
अनि उहाँहरू पनि अब यो खराब केटो राति के गर्ला भनेर आउनुभयो।
आउनुभयो।
आएपछि अनि उहाँहरू सबैजना मिलेर सबैजनाले यसो खोजेर त्यसलाई घेरा हालेको, असै साहब पुग्नुभयो सुरुमा।
हजुर।
असै साहबलाई खुकुरीले चाहिँ हानिदिएको।
ए, उहाँहरू सुरक्षाको लागि जाँदाखेरि उहाँहरूमाथि नै आक्रमण गर्यो।
हो।
हजुर। ए।
हो।
अनि अब यिनीहरूलाई चाहिँ पक्राउ गरेर अब मुद्दा चल्छ नि होइन सर?
मुद्दा त चलाउनु परिहाल्यो नि।
हजुर, प्रहरीमाथि आक्रमण भएछ, दुःखको कुरा भयो। 3 जना होइन सर पक्राउ परेको?
हो।
हजुर, जानुको लागि फेरि पनि धन्यवाद। अनि अहिले अवस्था कस्तो छ त हाम्रो असै साहबको?
असै साहब भरतपुर लाँदैछ, भरतपुर पुगेको छैन।
पुग्नु भएको छैन है? अवस्था अलि जटिलै देखिएको हो।
घटनास्थलमा ब्लिडिङ अलिक धेरै नै छ। अब अहिले रोकिएछ कि रोकिएको छैन, ब्लिडिङ रोकिएन भने त गाह्रै हुन्छ।
हस्, धन्यवाद सर।
हस्, हस्।
यति बेला हामीसँग हुनुहुन्थ्यो मकवानपुर जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रवक्ता इन्द्रबहादुर राणा। उहाँले विशेष जानकारी दिनुभएको छ। जुन घटनालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिन र कम गर्नको लागि सुरक्षाका लागि पुग्दाखेरि प्रहरीमाथि नै आक्रमण भएको छ र यो दुःख लाग्दो हो। हाम्रो नेपाल प्रहरीले जनता नागरिकको लागि अहोरात्र भनेर सुरक्षाको लागि खटिरहँदा यो कोरोनाको महामारी फैलिरहेको अवस्थामा पनि सुरक्षाको लागि खटिने प्रहरीमाथि आक्रमण हुनु एउटा दुःख लाग्दो हो। आगामी दिनमा हामी र हाम्रो लागि सुरक्षा दिइरहेका प्रहरीमाथि यस्तो घटना नहोस्, हामी पनि कामना गर्छौँ। घाइते भएका प्रहरी असै केसीजीको चाहिँ हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। अहिले भने मिसन टाइमबाट म छुटिन्छु। नमस्कार।